दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए कांग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने बताएका छन्। नेपाली कांग्रेस नुवाकोटद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भएकोले संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने तयारी गरेको बताएका छन्। कांग्रेस केन्द्रीय कार्य समितिले प्रधानमन्त्री फेर्ने निर्णय गरिसकेको बताउँदै प्रधानमन्त्री ओलीले आफैले राजीनामा नदिए कांग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा लैजाने बताएका छन्। उनले भने, राजीनामा दिनुहुन्न भने अविश्वासको प्रस्ताव राखेर हामी हटाउँछौँ। सरकार बाहिर रहेका प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेका र संसद पुनर्स्थापनाका लागि आवाज उठाएका तीन दलको बीचमा वार्ता गरी समझदारी बनाई सहमति गरेर प्रधानमन्त्री ओलीलाई हटाउन संसदमा अविश्वासको प्रस्ताव लैजाने उनको भनाइ छ। यता प्रधानमन्त्री ओलीले भने सरकारलाई दिएको समर्थन फिर्ता लिन चुनौती दिनुभएको छ। उहाँले आफूलाई दिएको समर्थन फिर्ता लिए राजीनामा दिने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रको लोकप्रिय बढी बिक्ने बहुत लोकप्रिय बन्ने अखबार काठमाडौँमा मेलम्चीको पानी आएको समाचार दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज माग्या हो र प्रधानमन्त्रीको राजीनामा रु माग्या मागे छ त मागे पछि म कसरी दिन सक्छु? रु एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, एक दिन मान्दैन, मागेको मागेकै छ, हटाउन त समर्थन फिर्ता लिँदेऊ भन्छु, त्यो पनि लिँदैन अनि राजीनामा माग्छ। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न, समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। दिनै पछि एकवटाले राजीनामा माग्छ अनि दिनै पछि राजीनामा मागेको खबर अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। प्रधानमन्त्री ओलीले संसदलाई जनताको आवश्यकता र प्राथमिकतामा भन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित गरिए ताजा जनादेशमा जानुपर्ने तर्क गर्नुभयो। उहाँले संसदीय अङ्कगणित देशको आवश्यकता भन्दा बाहिर गएको अवस्थामा त्यो अङ्कगणितलाई परिवर्तन गर्नुपर्ने र त्यसका लागि ताजा जनादेशमा जानुपर्ने दावी गर्नुभयो। देश र जनताको आवश्यकताका लागि संसदको अङ्कगणित परिवर्तन गर्नुपर्ने भएकोले आफूले संसद विघटन गरेको पनि उहाँले स्पष्ट पार्नुभयो। देश र जनता र विकासको आवश्यकता अनुसारको अङ्कगणित हामीले जनप्रतिनिधि र संस्थाहरूमा निर्माण गर्नुपर्छ र खास गरी संसदमा जो सरकार बनाउने, संविधान संशोधन गर्न सक्ने, कानुन निर्माण र परिवर्तन गर्न सक्ने थलो हो, त्यस थलोलाई देशको आवश्यकता अनुसारको अङ्कगणितीय बनावटमा लैजानुपर्छ। यदि व्यवस्थापन भएन र विभिन्न तत्त्व र व्यक्तिका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत भयो भने ताजा जनादेशमा जानुपर्छ। हामीले गरेको विघटन त्यही गर्नका लागि हो। प्रधानमन्त्री ओलीले फाँसीवाद ल्याउन चाहनेहरूले नै अहिले फाँसीवाद आउन लाग्यो भन्दै लोकतन्त्रका विरुद्ध जनतालाई भड्काउने काम गरेको दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ र आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिले सरकार गठनबारे अलमल अन्त्य गरेको हो। आफूले विघटन गरेको सांसद अदालतबाट पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले नैतिक र राजनैतिक रूपमा राजीनामा दिनुपर्ने भए पनि नदिएकाले राजीनामा मागेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। 17 वैशाख 2077 यो सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाएको ठहर गरेको स्मरण गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले भने, संविधान र जनविरोधी क्रियाकलाप जारी राख्यो र हुँदाहुँदा दलभित्रको द्वन्द्व हल गर्ने क्षमता नराखेर प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चाल्यो। संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको भए पनि त्यसो नभएकाले राजीनामा माग गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताए। केन्द्रीय कार्य समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता शर्माले अघि भने, प्रतिगमन भएको थियो र वर्तमान सरकारलाई विस्थापन गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्ने दलहरू कांग्रेसको नेतृत्वमा सरकार बनाउने सन्दर्भमा एक ठाउँमा उभिएर विकल्पमा जानुपर्छ। माओवादी केन्द्रले कांग्रेसको नेतृत्वमा सरकार गठनका लागि प्रस्ताव गर्दै आएको छ भने कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्ष देउवाको नेतृत्वमा सरकार गठन गर्न सहमत छ। तर सभापति देउवाले 32 सिट भएको जनता समाजवादी पार्टी जसपामा देखिएको मतभेदलाई देखाउँदै नेतृत्व लिन परिपक्व वातावरण नबनेको बताइरहेका छन्। पार्टीभित्र भित्रैबाट दबाव बढ्नुका साथै सभापति देउवामाथि पनि सरकारको नेतृत्व गर्ने आश पलाएका कारण कांग्रेस निर्णयमा पुगेको एक नेताले बताएका छन्। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको युवा संघ नेपालले नेतृत्व परिवर्तन सम्बन्धी जानकारी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। 7 चैतमा राष्ट्रिय भेला गरेर नयाँ नेतृत्व चयन भएको जानकारी संघले अध्यक्ष ओलीलाई दिएको हो। महासचिव दीपक जीएमएले पत्र लेख्दै अदालतको फैसला अनुसार पुनर्स्थापित युवा संघको नेतृत्व परिवर्तन गरेको जानकारी दिएका हुन्। युवा संघको विधान, झण्डा, लोगो र छाप प्रयोग गर्ने अधिकार पनि आफूहरूसँग मात्रै भएको दावी पत्रमा उल्लेख गरिएको छ। पत्रमा युवा संघको झण्डा, नाम र विधान अरूले पनि प्रयोग गरिरहेकाले त्यस्तो कार्य रोक्न माग समेत गरिएको छ। यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल समूहले संगठन विस्तार तथा सुदृढीकरण सम्बन्धी अभियान शनिबारदेखि सुरु गर्ने भएको छ। साथै राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक प्रतिवेदनलाई कार्यकर्तामाझ लैजाने बताएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको शुक्रबार बसेको बैठकले चैत्र 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलाको निष्कर्ष अनुसार संगठन विस्तार तथा सुदृढीकरण अभियानलाई अगाडि बढाउने निर्णय गरेको हो। यस्तै बैठकले पार्टी उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि गरिएको कारबाहीको विरोध गरेको छ। कारबाही पार्टीको 9औं महाधिवेशनबाट पारित विधान विपरीत र पूर्वग्राही भएको निष्कर्ष सुनाउँदै नेता भट्टराईले भने यसले कमरेड केपी ओली एमालेलाई विभाजित गर्न उद्यत भएको पुष्टि हुन्छ भनेका छन्। यसको निन्दा र भर्त्सना गर्छौं समेत भन्न भ्याएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार नेताद्वय भूषाल र पाण्डेलाई पार्टी सदस्यबाट 6 महिना निलम्बन गर्ने निर्णय गरेका थिए। उनले चैत्र 16 गते वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पनि यही कारबाही गरेका थिए। नेपाल समूहले एमाले पुनर्जीवित गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न पार्टी अध्यक्ष ओलीलाई आग्रह गरेको छ भने पार्टी एकता रक्षा गर्न र यसको पक्षमा जनमत निर्माण गर्न देशभरका कार्यकर्तालाई अपील समेत गरिसकेको छ। नेकपा एमालेका नेताद्वय माधव कुमार नेपाल र भीम रावललाई प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले 6 महिनाका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेपछि नेपाल पक्षका नेता आक्रोशित बनेका छन्। सामाजिक सञ्जाल मार्फत उनीहरूले विरोध जनाइरहेका छन्। यसै क्रममा नेतृ रामकुमारी झाँक्रीले अरूलाई अपमान र कारबाही गर्नु कमजोरीहरूको अन्तिम अस्त्र भन्दै कारबाही गर्ने पक्षलाई चेतावनी दिएकी छिन्। सांसद समेत रहेकी नेत्री झाँक्रीले नेताद्वय नेपाल र रावललाई निलम्बन गरिएको दिन सोमबार राति सामाजिक सञ्जालमा लेखेकी छन्, कमजोरहरूको अन्तिम अस्त्र हो जोडले चिच्याउने, गाली गर्ने, अरूलाई तल देखाउने र कारबाही गर्ने। हेक्का होस्, पृथ्वी गोलो छ। पार्टी विरोधी गतिविधि गरेको तथा कारबाही योग्य स्पष्टीकरण दिएको आरोपमा अध्यक्ष ओलीले नेताद्वय नेपाल र रावललाई कारबाही स्वरूप अध्यक्ष ओलीले 6 महिनाका लागि एमालेको साधारण सदस्य समेतबाट निलम्बन गरिएको घोषणा गरेका हुन्। अझै नसच्चिए थप कारबाही गरिने चेतावनी समेत दिएका छन्। यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूमाथि गरिएको निलम्बनको कारबाहीपछि प्रचण्डसँग नमिलिकन अलगै रूपमा नेकपा एमालेको पुनर्गठन गर्ने बताएका छन्। बीबीसीलाई दिएको अन्तर्वार्तामा उनले देशभर जिल्ला कमिटीहरू पुनर्गठनको अभियान सुरु गरेको बताएका छन्। सोमबार अपराह्न प्रधानमन्त्री ओलीले नेता नेपाल र एमाले उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि साधारण सदस्यबाट नरहने गरी निलम्बन गरेका थिए। ओली हाल नेकपा एमालेको वैधानिक अध्यक्ष नरहेको भन्दै नेता नेपालले आफू विरुद्धको कारबाहीलाई पूर्ण रूपमा अस्वीकार गर्ने बताए। नेता नेपालसँग बीबीसीका लागि विष्णु पोखरेलले गरेको कुराकानीमा प्रधानमन्त्रीको कदमप्रति तपाईँको प्रतिक्रिया के छ भन्ने प्रश्नमा यो कदमबाट उहाँ कति निरङ्कुश हुनुहुन्छ, कति स्वेच्छाचारी हुनुहुन्छ भन्ने कुरालाई बताइरहेको छ। उहाँ कम्युनिस्ट आन्दोलनलाई तहसनहस बनाउने कुरामा, पार्टीलाई छिन्न भिन्न बनाउने कुरामा उद्धत हुनुहुन्छ। उहाँलाई कम्युनिस्ट आन्दोलन र पार्टीको कुनै माया छैन। उहाँको आफ्नै हैसियत अवैधानिक भइसकेको छ। उहाँले फागुन 28 गते बैठकको नाममा जुन गुटको भेला गर्नुभयो त्यो नै अवैधानिक भएकोले त्यसबाट गरिएका कुनै पनि निर्णय स्वीकार गर्न सकिँदैन। त्यही भएर उहाँको यो कदमलाई म पूर्ण रूपमा अस्वीकार गर्छु। देशभरका कार्यकर्तालाई दृढताका साथ केपी ओली गुट विरुद्ध सङ्घर्षको मैदानमा उत्रिन म आह्वान गर्छु। उनको सामुमा कसैले पनि आत्मसमर्पण गर्नु जरुरी छैन। दृढताका साथ मोर्चामा उभिनु पर्दछ, आन्दोलनको पक्षमा अघि बढ्नु पर्दछ। त्यस्तै गरी अर्को प्रश्न सोधिएको थियो, यो कारबाहीपछि नेकपा एमाले पनि विभाजनको दिशामा जान लागेको हो? त्यो कुरा म पछि गर्छु, सबैको बीचमा छलफल गरेर। केपी ओलीले यो पार्टी टुक्र्याउन छिन्न भिन्न पार्न खोजिरहेका छन्। उनी यो पार्टीको केन्द्रीय कमिटिको वैधानिक अध्यक्ष पनि रहेनन्। उनले केन्द्रीय कमिटी भङ्ग गरिसके। अहिले उनले केन्द्रीय कमिटिको अध्यक्षको हैसियत नै गुमाइसकेका छन्। उनीहरू दुवैजनालाई यसअघि गुटगत गतिविधि गरेको भन्दै अध्यक्ष ओलीले स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि सोमबार एमालेबाट निष्कासन गर्ने निर्णय भएको हो। पार्टीका सबै जिम्मेवारीहरू तथा पार्टी सदस्यताबाटै पार्टी विधान 2049को प्रयोग धारा 49 ख अनुसार 6 महिनाका लागि निलम्बन गरिएको अध्यक्ष ओलीले बताएका छन्। सच्चिनका लागि 6 महिनाको समय दिएको र यो अवधिमा विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा आएमा पार्टीले निलम्बन फुकुवा गर्न सक्ने, तर गतिविधि जारी राखे यस बीचमा पनि थप कारबाही गर्ने चेतावनी समेत ओलीले दिएका छन्।
वरिष्ठ नेता नेपालले सोमबार नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एक व्यापारीको घरमा बसेर छलफल गरेका छन्। कारबाहीमा परेको पत्र पाए लगत्तै नेता नेपाल माओवादी केन्द्रका अध्यक्ष दाहालसँग भेट्न कोटेश्वर पुगेका थिए। उनीहरूले 2 घण्टा कोटेश्वरमा छलफल गरेका थिए। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि धेरैलाई लागेको थियो अब कि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिन्छन् कि उनलाई अविश्वासको प्रस्ताव मार्फत हटाइन्छ। तर एक महिना नाघिसक्दा पनि न ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिए न ओली विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भयो।